यो कुँडो चाहिँ पकाउनुपर्छ है। कस्तो बोल्नै गाह्रो भइरहेको नि, यस्तो भाँडा नि सफा गर्ने यहाँ यत्तिकै। यो कुँडा पानी जोड्ने, पानी लगाउने यहाँ। अहिले रक्सी पार्ने भन्दै नि त, अनि पानी जोड्नु पर्यो। उठ उठ्न। त्यो माउ भएको नि कुन कुन हो? ए बच्चा भएको नि। ल ए भगवान् कहाँ अड्केको हौ। ल ल ल, यिनीहरू जम्मा के हो कि घाँस दिएको त। ल चिन्दा त चिने होला हिजो कुन कुन हो। आमा घाँस चलाउनु
मेला।
झाडु फाल्छु म चाहिँ। गाइसहरू पुरा कुहिरो लागेको छ क्या, जाडो सुरु भइसक्यो अब दसैँ लागेपछि मौसम पनि चेन्ज हुन्छ। कस्तो दुखेको जुगा भेना भेना जुगा आया। यसले के भन्छ अरे उस गरिसक्यो मेरो, कस्तो भन्न पनि नजानेको हौ। लु मोर। गाइसहरू म चाहिँ अब माथि आँटी आया बोल्न मिलेन कि राम्रोसँग, म नक्कल पारेर बोलेको होइन ल। अनि माथि आँटी भन्छौँ कि हामीले, अनि यहाँ मकैहरू राख्छ नि त हाम्रो। यहाँ कस्तो हेर्न चाहनुहुन्छ भने म देखाउँछु। यस्तो कि यहाँ माथि चाहिँ यो आँटीमा चाहिँ कहिल्यै सुत्दैन यहाँ चाहिँ मान्छे, अनि यहाँ सामानहरू राख्ने गरिन्छ। म चाहिँ यहाँ यो नङ्गे मकै निकाल्नुपर्छ, यस्तो सुलीबाट चढ्नुपर्छ। यहाँ यो मकै यहाँ हाल्छु। अनि पहिला पहिला त लिपिन्थ्यो यहाँ पनि, आजकल हरेक कुराको हराउँदै गएको छ। के गर्नु साथीहरू, यस्तै हो जिन्दगी। जिब्रो पनि झन् कुन्टाको लट परेको क्या, आफै बोल्नै मिलेन राम्रोसँग। अनि अब अझै कति धेरै काम बाँकी छ, कुँडो पाक्दैछ, त्यसपछि रक्सी पार्ने छ, अनि हाम्रो सुँगुर बाख्रालाई दिने भनेर चाहिँ पारेको हो कि त्यो पकाएको हो कि त्यो कुँडो चाहिँ। अनि अहिले के भन्छ अरे रक्सी नै पार्नुपर्छ। हामीले चाहिँ कनिकाको रक्सी चाहिँ पार्छौँ। अनि त्यो कनिका चाहिँ त्यही सुँगुरलाई भुस कुँडो हुन्छ क्या, मिसाएर दिनुपर्छ। त्यही भएर कस्तो दुख्यो। म यो सरासर हाल्छु अनि जान्छु।
बिहान बिहान फेरि आइसक्यो चल्नलाई।
करेला ल्याइदियो कि फुच्चीले। हेर न, हेर न यहाँ, यो मेरो साथीको बहिनी हो कि साथीहरू। अब म के गर्ने गर्ने भइसकेँ कि कुँडो पाकेदेखि अरू काम सुरु गर्छु भनेको। हे भगवान्, डर कस्तो कुरा यहाँ वरिपरि। मकै नाल हो, यसरी राख्छौँ कि त्यो मकैको सुकाएर सुकेपछि अलिअलि लिनु भन्दै हुनुहुन्छ। यहाँ चाहिँ यहीँ छ कि हाम्रो रुख। अनि म चाहिँ यो गाईहरूलाई थोरै थोरै दिन चाहँदैछु। कागती देखाउँछु म। ए थोरै रहेछ भयो।
म चाहिँ घाँस दिन जाँदैछु हाल्न गाईलाई। उनीहरूलाई खाजा मात्रै। यसलाई फुकाइदिनु पऱ्यो नि फेरि। यो कुँडो यहाँ हाल्छु अनि म चाहिँ रक्सी बसाउनु पर्छ। अब चाहिँ म भयो के भयो, बाहिर आउने हो पख ल। ओए एउटा कुखुरा नि परेछ क्या त्यहाँ ल। हिजो अब यस्तो हुन्छ कि तिनवटा अनि यसलाई एकछिन समाउने, यतै जा त नखा, एकछिन एकछिन नखा त। त्यो बाख्रा भ्याएको भए ठुन्दिनँ है। अँ ती तिनवटा खा त नि। यसको पालो आएन है गाइजहरू, यस्तै हुन्छ। ल बिस्तारै खा मडम। अब यसले गयो, अब अर्कोलाई खा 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 खा। ए भगवान्, अब चाहिँ म रक्सी पार्नु खोइ त झोलै आएन त, कस्तो झोल हुन्छ कि। अब म चाहिँ रक्सी पार्छु गाइजहरू। बोल्न नि कहाँ मिलेर फेरि अहिलेसम्म रिस उठ्ने।
ल्याउने ऊ काटेर
पर तल लिन जानुपर्छ, हाँसी होला यहाँभित्र। गयो। मैले चाहिँ रक्सी बसालिसकेको छु, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ चार पानी गरेर चाहिँ उचाल्नुपर्छ। अनि त्यो एक ड्रमको जाँडले चाहिँ चार बन भन्छ क्या हो कि, कस्तो गाह्रो भयो कसम। अनि त्यही यहाँबाट गयो गुल्टेर आएको अनि चार बान हुन्छ, म त्यो भ्याउनुपर्छ। अब यहाँ रक्सी पानी तातिँदै गर्छ, म चाहिँ माटो लिन गएको गाइजहरू। अब मुखै धोएको छैन अहिलेसम्म। करेला काट्दै हुनुहुन्छ।
बसेको।
करेलाहरू फिन्क्यालको त दाल फिनो
माने करेला ठोके।
गिरिया दालले है।
मोटीले चाहिँ यहाँ काम गर्दै गर्छ होइन, करेला काट्दै हुनुहुन्छ, त्यही पकाएर खाने हो कि। अनि म चाहिँ माटो लिन गएको गाइजहरू। अब यहाँ एक बोरा ल्यायो भने त पुग्छ होला नि, लास्टमा च्यातिएको हुने रे कि बोरा त्यहाँ पुग्दा। तर होइन, म गएँ ल। कस्तो बोली पनि लडबडेर म जबरजस्ती बोलिदिन्छु। म चाहिँ गएको, म गएँ ल मोटी, त्यो आगो हेर्दिनँ बेला बेला। सुन्तला यत्रो यत्रो भएर रहेछ हौ हाम्रो, खाने बेला नै हुन्छ होला यो त है। वाउ वाउ। म चाहिँ माटो खन्छु, पछ्याएर ल्याउनु पनि बिर्सेछु फेरि। बारीमा बनाइसकेँ मैले चाहिँ। अब यो माटो खनेर जानुपर्छ साथीहरू। एक घन्टा ल लगाइसक्यो भन्न नमिल्ने। कस्तो पानी परेर यो शीतहरू परेर आयो, प्याल्लै भयो कि माटो पनि। म चाहिँ माटो खनेर नि भ्याइसक्यो, अब घरतिर जाँदैछु साथीहरू। म एकैचोटि घर गएर भेट्छु ल। माटो बोकेको छु मैले एक बोरा।
पकाउँछ, म चाहिँ मसला पिस्दिएको। मोटीले चाहिँ भित्र तरकारी पकाउँदै हुनुहुन्छ अनि म चाहिँ यहाँ रक्सी पारेको छु नि त। अनि यहाँ हेर्दैछु, यहाँ त्यस्तो हेरिराख्न त पर्दैन थियो, तैपनि ठक्कै लाख नि त। अनि यो दुखिया ज्वरो आउला जस्तो भइरह, अनि बोल्न नि अप्ठ्यारो भइरह, त्यही भएर हामी चाहिँ काम बाँडीचुँडी गरिरहेको छौँ हिजोबाट नै। अनि मोटीले खाना बनाउँदैछ अनि म चाहिँ यहाँ हेर्छु अब एकछिन। कस्तो गाह्रो भयो तर कसम, चार बान रक्सी पार्नुपर्छ, चार पानी दिनुपर्छ। अब हेरौँ, अब एक बान चाहिँ ओसार्ने बेला भइसकेको छ, देखाउँछु म हजुरहरूलाई। रक्सी हो हेर्नुपर्छ गाइजहरू।
भर्खर पाक्दैछ तरकारी।
सुभाष र जीवन, तिमीहरूले अहिले उताको कोठा सफा गर्नुपर्छ होला। म लिप्छु के, मैले यताको चाहिँ गरिसक्यो, उताको त दुइटाले गरिदिए ल, पुछिदिए त्यो बढालिदिने, अनि म चाहिँ उस गर्छु। ओ माइल।
हेलो, हामी चाहिँ बेलाउती टिप्न जान लागेको। अनि जीवन र म हामी चाहिँ गाउँ आएको मामा घरबाट अघि भर्खर। हेर्नु यता छ जीवन। हामी बेलाउती टिप्न जान लागेको क्या। तलतिर दामी दामी फल्याएको क्या बेलाउती फेरि। हेर्नु है, त्यहाँ त हो, यहाँ ऊ यहाँ तल होला नि, ऊ त्यो तलतिर आइज त, तलतिर अरे के, तलतिर अलि राम्रो राम्रो छ अरे के, बाँझो पनि त होइन। हेर्नु यो आउँदैछ। अहिले बेलुका बेलुकातिर चाहिँ बल खेल्न हुन्न, हुन्छ हुन्न। हामी चाहिँ गइरहेको हेर्नु है, जाँदैछु जाँदैछु त्यहाँ के त्यहाँ रहेछ। हामी चाहिँ गइरहेको है, हेर्नु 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 गइरहेको छ। हामी चाहिँ अब त्यहाँ पुगेपछि अनि खिच्छु है। हेर्नु पछि त यहाँ त बेलाउती नै छैन। हेर्नु त यी बेलाउती नै छैन साँच्चै। जाउँ त उयो माथि जाउँ न माथि, यहाँ त बेलाउती नै छैन। त्यो झ्याउ भयो। अब माथि जान गइरहेको छौँ हामी। जीवन फेरि हेर्नु गइरहेको। हेर्नु हामी गइरहेको छु है। हेर्नु माथि छ क्या बेलाउती। त चढ्ने कि म चढ्ने? टिपेल राम्रो राम्रो। हेर्नु हामी चाहिँ गइरहेको छ यस्तो बाटो, यस्तो बाटोबाट है। के छ त्यहाँ? गइरहेको छु। त्यो तल त छैन रहेछ बेलाउती। अनि अब हामी यहाँको बेलाउती छ के दादा, म चाहिँ अब यहाँ बसेर आइटेरेका। हेर्नु यहाँ माथि गइरहेको, चढ्न सकिनस्, भाँचिन्न के? त्यो मास्टरपट्टि छ न, मास्टरपट्टि। यो सबै किराले खाएको हुन्छ यो त, होइन के? माथि जानु, माथि उयो त, यो माथि। अब हेर्नु यहाँ माथि, उहाँ माथि जान्छ, त्यो बेलामा देखाउँछु हामी। हेर्नु त्यो माथि गइयो फेरि चढी भयो माथि। टिपी टिपी एउटा टिपी त्यसले नफाल्ने त, त्यो सानो छ फाल्यो त्यहाँ। एकछिन देखाउँछु तपाईँहरूलाई।
यस्तो छ हाम्रो गाउँको बेलौती नि सबै बिग्रिएर रहेछ। बिग्रिएर रहेछ। पखै त्यत्रो निकाल ठुल्ठुलो टिप्न। ऊ यहाँ छ के, ऊ यहाँ, ऊ त्यहाँ रहेछ माथि एउटा, ऊ त्यहाँ माथि एउटा छ कि, ऊ देख्नुभयो गाइस। ऊ त्यहाँ माथि चाहिँ एउटा, यहाँ चाहिँ एउटा कता थियो कि बेलौतीको रुख, ऊ त्यो ऊ त्यहाँ होला बेलौतीको रुख भएको एउटा माथि रहेछ। त तल आए चाहिँ म टिप्छु। गइरहेको छ त्यो, हेर्नु त्यत्रो छ फाले यसले। फेरि हजुरहरूले चाहिँ ऊ चढ्न सक्यो, उसलाई चढ्न पठाउने, आफू चाहिँ चढ्न नसक्ने भन्यो होला। म चाहिँ नगएको हो के, ऊ आफै जान्छ अरे त्यहाँ, नत्र म पनि जान्थेँ नि। ऊ यहाँ छ कि उयो त्यो अर्को हातले तल तान्न, तल तल झर् त, तल झर् न त, एउटाले तान्न, उयो त फाल। हेर्नु ऊ फाले पाकेको फाले हेर्नु। ए यता त फाले फाले फाल्छ यता त, चप पछाडि छ। नै गएछु र लट्ठीले तान्छु, आयो भने त आयो आयो नि। यति यस्तो यस्तो छ कि नदेखेको यस्तोमा चढ्ने थिएँ। अब मैले निकाल लिन सम्म त म झर्छु है। हेर्नु गाइस, मैले यति धेरै टिपेँ यो बोर्डमै, त्यो निकाल्नु सबै। ए खै हेर्नु यस्तो यस्तो छ, यस्तो राम्रो राम्रो छ। ए नचलाउन खै अझै छ कि अलिक पक्की पक्की हेर्दा अब छैन, फालिदिएँ। यस्तोतिर जाने नै गइरहेको छ। अब भ्यायो हामी बेलौटी टिपेर नि भ्यायो। दिउँसो आइन्छ हामी अब जान लागेको घर। अनि यस्तो दामी छ, हेर्नु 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 गइरहेको छ हामी। अब आजको लागि यति नै। अब हामी अर्को नेक्स्ट भिडियोमा आउँछु होला। सबैलाई bye bye. Like subscribe comment हानिदिनु होला कस्तो लाग्यो हाम्रो भिडियो। Bye bye.
यतिको काम चाहिँ सिकाउनुपर्छ बच्चाहरूलाई। गुड। अनि आगो बेसरी मुस गरेर आइज है, कुल्मु गरेर। हेलो जीवन, हेर न, यिनीहरू दुईजना चाहिँ आइसकेको छ यहाँ घर। कति भिडियोहरू पनि बना। खै बेलौटी
हुन्छ।
हजुरको प्राण होला नि त बेलौटी, मुटुको टुक्रा।
हरियो मात्रै फेरि पाकेको त अलिक मन पर्ने।
हिजो खान नपाएको बेलौटी। साथीहरू बल्ल दुई बान भ्या रक्सी। अनि बजेले चाहिँ भित्र लिप्दै हुनुहुन्छ, हामीले चाहिँ भित्र लिप्नुहुन्न अरे नि त, टाल्नु भयो लिपेको भन्दा पनि। हेर्नु सक्नुहुन्छ। ए भगवान् बजै भन्नु यो यस्तो भएको थियो कि यहाँ, अनि बजैले टाल्दै हुनुहुन्छ, हामीले लिप्नुहुन्न अरे कि भित्र। यस्तो लाठुनी यहाँ। अनि मैले यो उस छोपेको थिएँ त, कसले निकाल्यो गाइजहरू? गग्री छोपेको मैले। अहिले चाहिँ गाई गोरु छोड्ने बेला भइसक्यो, घरमा कोही नि छैन। सुभाष र म भएर चाहिँ यो गाई गोरुलाई जङ्गल छोड्न जान लागेको। अनि रक्सी 4 बान भइसक्यो, अब लास्ट बान चाहिँ बसालेर आएको छु। अझैसम्म नि यो मुख केही सन्चो भएकै छैन, केही खाना पनि भएको छैन होइन। अनि यत्तिकै छु साथीहरू, कस्तो बाध्यताले मैले यो काम गरिरहेको छु कसम, म कति सकेको छैन। यो बुद्धि बङ्ग्रा आउँदा कति दुख्छ हजुरहरूलाई पनि थाहा होला होइन। ज्वरै आइरहेको मलाई, बाध्यताले मैले काम गरिरहेको छु। अनि हाम्रो गाई बाख्रा लिएर आउँछु त, यिनीहरूलाई चाहिँ जङ्गल छोडेर आउनुपर्छ। त्यो चार बान्ने बल्ल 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 भ्याएको, यति जाँगर चले छैन कि देख्नेहरूलाई कति सजिलो हुन्छ, तर यो कामहरू गर्न लास्टै गाह्रो हुन्छ है। हेर्न यिनीहरू कहाँ कहाँ भागेको होला। साथीहरू म यहाँ बसेको, सुभाषले चाहिँ पारी गाई गोरु छोडेर आएको। अनि कान्छी मैले सरप्राइज लिएर आएको तपाईँलाई रे, के सरप्राइज होला भनेको त तपाईँहरू पनि बेहोस हुन्छ अब। नि घर लिएर जाऊँ रे कि अझै, अनि लान्छ तँलाई घर भनेको अरूलाई देखाउन घर लिएर जाऊँ भनेको थियो।
पसिना खै
अनि गाड्ने भने म भिडियो बनाउँछु भनेर भिडियो के हो त्यो, के भन्छ त्यसलाई, खसासमा के खाना के भन्छ, खाना अरे।
अर्कोट थाहा छैन त।
वाउ, तेरो भाग पानी फाल्दा जानु कस्तो गाह्रो भयो मलाई।
ल न त।
ले यसले पानी फाल्छ अब, फाल। यो दुई पानी हुन्छ। लास्टै झ्याउ भइरहेछ यहाँ। अनि अब मैले चाहिँ औषधि ल्याउन पठाएको छु बाबालाई, सायद लिएर आउनुहुन्छ होला। रुन मात्रै सकेन कि ज्वरो निकाले। यो लास्ट वान हो अब। यसलाई चाहिँ लिएर गएको थिएन, अनि त्यही भएर यसलाई चाहिँ कुँडो दिन आएको म, यहाँ बच्चा छ नि त, त्यही भएर। लुक्स खाने ल साथीहरू, बल्ल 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 5 बान रक्सी भ्याएर। आम्मामा, म भन्नुपर्दा आज मुखै धोएको छैन। अनि यो दुखेर मेन कुरा खाना पनि मिलेन। अब चाहिँ म घर गएँ, अनि एकछिनपछि भेट्छु ल। यहाँभन्दा अझ चाहिँ काम गर्न सक्दिनँ जस्तो लागिरह, भ्याइदिएन।
हिँड्नुभयो हजुरले नि।
बल्दै नबनेको कुर्ता बल्दै बनेन कि यो रिस उठ्ने भयो। म त यो उसले गर्छु, कस्तो पोल्यो नि मलाई।
बाल्नै जानेन।
छोड्नु छोड्नु, म यसले बाल्छु।
पङ्खा मार्नु न। होइन, पङ्खा मार्नु नि, त्यो पङ्खा।
Happy birthday.
Happy birthday to you.
Birthday boy भन्दा नि यता।
तपाईँहरू पकाउनु पऱ्यो नि त, कहाँ ज्वाइँ जुठो जुठो खान्छ।
सबै तपाईँ खानु नि, मामाले अर्को खुवाउनु न।
यत्रो त खाने हो नि त फेरि।
कपाल स्ट्रेट गरेर
म फेरि झन्डै फुस्किसकेको थिएन अघि, सुन्नु भएन, माइजूलाई सोध्नु न।
भगवान्।
ल केक आइपुगेछ।
ल मोटी माइजू।
जा मोटी, ल मोटी त माइजू त खानुहुन्न के अरे? खुवाउनु त हुन्छ नि त।
धेरै खाँदैन अनि यो के के खुवाइदिन्छ।
अझ मिठो छैन। सुसानले त खान्छ।
Thank you.
भगाउन लागिराखेको छ गाइस, ल है। सरप्राइज दिन आउनुभएको मान्छेहरू जान लाउनु भयो।
तरुनी भगाउन लाग्यो अरे। Happy married life.
तरुनी भगाउन लाउनु भयो हाम्रो मामाले।
Happy married life.
ओ बाई।
ल।
ए।
सो साथीहरू, म चाहिँ घर आइसकेको छु। अनि म चाहिँ भिडियो इन्ड गर्छु भनेर मात्र बोलेको। अनि एकदमै दाँत दुखेर हैरान भएको छ क्या। अनि खासमा चाहिँ म गाउँ किन गएको भने चाहिँ आमा बिरामी हुनुहुन्छ नि त, अगाडिको भिडियोमा पनि थाहा भइसक्नुभयो होला। अनि घरमा कोही पनि हुनुहुन्थेन, बोजैको लागि खाना पकाउने अनि घरमा बस्टर हेर्ने भनेर गएको थिएँ। यही टाइममा मेरो यो बुद्धि बङ्ग्रा आएर दुखेर हैरान भएर म चाहिँ घर आएँ। अनि सो त्यही हो साथीहरू, म चाहिँ घर आएँ। अनि धेरै नै गाह्रो भएर चाहिँ घर आएको, त्यो दबाईले पनि काम गरेन क्या। अनि बाबाको नि बर्थडे रहेछ ठ्याक्कै हिजोको दिन। अनि त्यही बाबालाई नि एउटा केक मात्र काटेर चाहिँ बर्थडे मनाइदियौँ, त्यो भिडियो पनि राखेको छु। अनि त्यही हो, मैले अरू भिडियो चाहिँ गर्न सकिनँ किनभने गाह्रो भएको थियो नि त मलाई।
त्यही भएर अनि अहिले चाहिँ भिडियो इन्ड गर्छु भनेर मात्र बोलेको। जतिजनाले पनि यहाँसम्म भिडियो हेर्नुभयो, सबैजनालाई thank you so much for watching। अनि सबैजनालाई ह्याप्पी दसैँ। दसैँ पनि सुरुवात भइसकेको छ नि त, होइन? अनि सबैजनालाई ह्याप्पी दसैँ। अनि आजको भिडियो यति नै, अब बाई।